आजभन्दा 30-35 वर्ष अगाडि यहाँ एउटा ठुलो मन्दिर थियो। दसैँमा मार पनि काटिन्थ्यो, यहाँ चाहिँ अब राँगा पनि काटिन्थ्यो, बाख्रा काटिन्थ्यो, सबै कुरो गरिन्थ्यो। यो मन्दिर चाहिँ अहिले यस्तो भयो चाहिँ। यो मन्दिर यहाँ, यो पिपलको बुटो यहाँ छ, बरको बुटो, ए पिपलको बुटो यहाँ छ, बरको बुटो यहाँ छ, यो बरको बुटो, यो पिपलको बुटो, यो मन्दिर अहिले चाहिँ यस्तो भएछ यो मन्दिर। तर यहाँ जान सकिन्छ सकिन्न भित्र। यहाँ चाहिँ साँपले चाहिँ बास गर्छन् भन्थे, सुनेको चाहिँ मैले। ए पुरा भत्केर खत्तम भएर रहेछ। यहाँ रहेछ मन्दिर त, तर आउनु त आए, भित्र पस्न सकिन्न होला यहाँ चाहिँ। यहाँबाट जाने ठाउँ पनि रहन्छ जङ्गल, यहाँ खेती पनि लगाउन्न, यस्तो डर छ यहाँ, एउटा डर पर्छ मान्छेलाई। यहाँ एकचोटि केही गलत काम हुँदाखेरि पुरा बस्तीलाई बिगार्थ्यो, पुरा गाउँलाई बिगार्थ्यो, यहाँ खसिया बस्तीलाई नै बिगार्थ्यो। त्यही भएर यहाँ चाहिँ नराम्रो काम गर्न, यस्तो फाडफुड गर्न यहाँ चाहिँ मान्न सक्दैनन्। त्यही भएर नि फाडफुड गर्छन् नि। यो बुट्टा पनि यहाँ सबैतिर गाउँ छ, यता नि गाउँ छ, यता पनि गाउँ छ, यहाँ बिचमा खालि मन्दिरको छेउछाउ मात्रै, यो मन्दिरको छेउ यो तल पनि खेती लगाएको छन् हो, तर यो मन्दिरको छेउछाउ मात्रै एकदम राम्रोसँग हिफाजतसँग यत्तिकै छ क्या। यो भत्काएको चाहिँ पहिले यहाँबाट नेपालीहरू हिँडे अनि त्यहाँबाट भत्काउनु थाले। यो नेपाली हिँडिसकेपछि भत्केको यो आफै, यो भत्काएको पनि होला नि अलिअलि त, सबै यसरी भत्केको त होइन, भित्र पुरा ढुङ्गाहरू हाल रहेछ। यहाँ भित्र जान सकिन्छ जस्तो छाँटकाट चाहिँ लागेन मलाई। यहाँ साँप पनि धेरै हुन्छन्। यो मन्दिर यहाँ घुस्ने ठाउँ चाहिँ कहाँबाट छ कुनि, यो त खिर्की रहेछ, यता ढोका यता अगाडिबाट होला। जाने चाहिँ जहाँ गएर चाहिँ हेर्छु। पुरा औँसली काँडा, ए प्रभु, ए भत्केर खत्तम भएछ मन्दिर चाहिँ। यो शिवलिङ्गहरू पनि थियो अरे क्या, तर अहिले त छैनन् क्या। कतापट्टि एउटा मन्दिर भने मलाई थाहा पनि भएन कि, खालि एउटा दिवा यस्तो बिउ मात्रै रहेछ। त्यहाँ निक्लिने ठाउँ छ कि छैन यहाँबाट? ओ यहाँ आएछ। हँ छैन, केही पनि छैन, केही पनि छैन, केही पनि छैन। यहाँ चाहिँ पुरै मान्छे आउन चाहिँ डराउनु रहेछ नि कि, त्यही भएर आएको छैन कि मान्छे नि, मान्छे हिँड्ने ठाउँ पनि छैन यो मन्दिर त। तर मान्छे त यहाँ आएको छैन नि। पिपलको बुटो यो हो, यो पिपलको बुटो ठुलो रहेछ पिपलको बुटो। म अहिलेसम्म यहीँ बसेको थिएन नि, घुसेर हेरेको थिइनँ अहिलेसम्म, बल्ल आज पहिलोचोटि घुसेर हेर्दैछु। मन्दिर चाहिँ त्यहाँ हो, तर पुरै भत्काएर खत्तम बनाएको छ, केही पनि छैन मन्दिरको नाम निसान। यहाँ पहिला ठुलो मन्दिर हो यो, पुरा मारसार हान्ने। यहाँ चाहिँ यो चाहिँ यहाँ यज्ञ लाउने ठाउँ हो, यो गड्डा छ, यो यज्ञ लाउने ठाउँ गड्डा, यज्ञ गड्डा है, ठुलो छ। पिपलको बुटो पनि यस्तो भएर गएको छ, एकपालि काटेको। पिपलको बुट्टाको जरा दामी रहेछ अरूभन्दा नि। यो चाहिँ यज्ञ लाउने ठाउँ यस्तो मजाको रहेछ। अहिले चाहिँ अब खत्तम भयो यहाँ। पहिला त धेरै नेपालीहरू थिए नि। ऐ रोडबाट छेउमै छ यो, रोड भयो, रोडबाट छेउमै छ यो मन्दिर चाहिँ। अहिले चाहिँ छैन केही पनि, नाम निशानै छैन। ए पिपलको बुट्टाहरू छन् र मन्दिर छ अरे भन्ने हामीले पनि सुनेको, मैले त देख्दा देखिनँ पहिला, म घुसेको पनि थिइनँ पहिलोचोटि चाहिँ। हट त। म यहाँबाट लगभग पनि 50 अब भनौँ न हिँडेँ, पहिला जन्मदेखिबाट कति हिँड्ने हिँड्ने नि आउने ओहोरदोहोर गर्ने बाटो यो यताउता जाँदाखेरि, तर यो मन्दिर देखेको थिएँ मैले, यहाँ मन्दिर हो भन्ने मलाई थाहा थियो, तर म पसेको चाहिँ थिइनँ कि यहाँ मन्दिर छ भन्ने। हामीले काम पनि गरेको छेउछाउ पस्ने हिम्मत गरेको थिइनँ। आज चाहिँ के रहेछ कस्तो रहेछ भनेर म नि पसेँ, अरूले पनि ल अरूलाई पनि देखाइदिउँ भनेर। यहाँ चाहिँ पहिला नेपालीहरू हुँदाखेरि चाहिँ यत्रो ठुलो मन्दिर हो, अहिले चाहिँ कोही पनि छैनन्। मेघालयमा मन्दिर चाहिँ अब मेघालयको भन्दा नि हाम्रो यहाँको चाहिँ बस्तीको सबैभन्दा ठुलो मन्दिर हो। पहिला त यहाँ लगभग पनि 200-300 घर थियो नेपालीको, त्यतिखेरको मन्दिर हो। अहिले चाहिँ यस्तो भएछ, हामीलाई देख्दाखेरि नराम्रो लाग्छ। अहिले यताउता बाटोमा हिँड्दाखेरि नै यहाँ मन्दिर थियो अरे, अहिले यस्तो भयो अरे भन्दाखेरि नराम्रो लाग्छ। यहाँ चाहिँ के कहानी भयो भन्दाखेरि एकचोटि चाहिँ यहाँ अब मान्छेहरूले आएर यहाँ जङ्गल फाड्ने कोसिस गरेका नगरेका होइनन्, यो जग्गाको लागि जङ्गल फाड्ने कोसिस गरेका। त्यतिखेर के भयो भन्दाखेरि यहीँको केटीलाई, यहीँको एउटा केटीलाई, खसिया केटीलाई, त्यसलाई चाहिँ अब उचाल्ने थेचार्ने के के गर्ने गऱ्यो अरे। अनि त्यतिखेर मन्दिर बनाउन पनि दिएका हुन्। र त्यतिखेर नेपाली थिएनन्, अनि कसले मन्दिर बनाउनु, दुई चारजना नेपाली मन्दिर बनाउने कुरो आएन, अनि त्यतिखेर बनाउन पाइएन। अहिले चाहिँ यसको अवस्था यस्तो भएछ क्या। ल आज भिडियो यति नै, फेरि भेटौँला अर्को भिडियोमा। छिटै राम्रो लाइक गरिदिनु अनि सब्सक्राइब चाहिँ गरिदिनु। अब यस्तै यस्तै नयाँ नौलो कुरो देखाउँदै जाने हो। हाम्रो त अब के छ, अब गर्न चाहिँ अब केही नै सकिन्न, अब भए पनि मनमा चाहिँ चिसो पस्दो रहेछ यस्तो हुँदाखेरि चाहिँ, यसरी मन्दिरको हालत यस्तो हुँदाखेरि जे भए पनि मनबाट त हामी त मेघालय बसेर नि जहाँ बसे पनि भगवान्लाई मानिन्छ पनि। अनि एउटा खालको हामी त हिन्दू हो, दुःख पनि लाग्छ यस्तो हुँदाखेरि। कसैको होइन, हाम्रो मात्रै होइन, हिन्दूहरूको मात्रै होइन, कसैको पनि भगवान्हरू चाहिँ यसरी नबिग्रिन्, अब यसरी लथालिङ्गै नहुन्। अब जे भयो नि मान गरेको, सम्मान गरेको, हामीले धर्म गरेको त्यस्तो चाहिँ नबिग्रोस् भन्ने मेरो चाहिँ चाहना त हो। यसरी चाहिँ देख्दाखेरि अलिकति मनमा नराम्रो चाहिँ धेरै नै लाग्दो रहेछ कि यसरी भत्केको देख्दाखेरि होइन, कस्तो लाग्दो रहेछ। पहिला 200-300 जनाले, 300-400 जनाले मानेको अहिले चाहिँ मन्दिर चाहिँ अब नहुँदाखेरि चाहिँ अलिक नराम्रो पनि लाग्दो रहेछ। ल केही छैन, अब यस्तो भइरहेको छ यहाँ चाहिँ। अब नेपालीहरू नभएपछि अवस्था बिग्रिहालेछ, अब के गर्नु है।